आजै हटाउनुस् तपाईले आफ्नो घरबाट यी 18 चिज, कंगाल बनाउन सक्छ तपाईलाई। नमस्कार, म एडी भण्डारी। घरको पुरानो क्यालेन्डर घरमै झुन्ड्याएर नराख्नुस्। नयाँ साल फेरिएको छ, पुरानो क्यालेन्डर भित्तामा होला, नयाँ क्यालेन्डर ल्याइ पनि सक्नुभयो होला। नयाँ साल फेरिएपछि हामी नयाँ क्यालेन्डर किनेर ल्याउँछौँ, पुरानो क्यालेन्डर झिकेर नयाँ क्यालेन्डर झुन्ड्याउँछौँ, तर पुरानो क्यालेन्डरको वास्ता गर्दैनौँ, जहाँ छ त्यहीँ छोडिदिन्छौँ है, कहीँ काम लाग्छ राखिदिन्छ भनेर त्यहीँ हामी छोडिदिन्छौँ। तर वास्तुशास्त्रले के भनेको छ भने यो बिल्कुलै सही होइन। पुरानो क्यालेन्डर अतीतको सङ्केत हो, कहिले नराख्नुहोस् पुरानो क्यालेन्डर घरमा। यसले घरमा दरिद्रता, अशुभता र अनावश्यक धन हानिको वातावरण तय गर्छ भनिन्छ। दोस्रो कुरा, घरमा फुटेको चर्केको ऐना राख्दै नराख्नुहोस्, नकारात्मक ऊर्जा आकर्षित गर्छ। फुटेको चर्केको ऐना सिसाले तपाईको घरमा नकारात्मक ऊर्जालाई आकर्षित गर्ने काम गर्छ, दुर्भाग्य बोलाउँछ चर्केको सिसाले। घरमा रहेका सदस्यहरूमा नराम्रो प्रभाव पनि ल्याउन सक्छ यसले, हैन, आर्थिक स्थितिमा नकारात्मक प्रभाव पार्न सक्छ यसले। यसैले कुनै पनि कारणले घरको ऐना फुटेको छ, चर्केको छ भने घरमा राख्दै नराख्नुहोला। यसलाई जति सक्दो चाँडो घर बाहिर हटाउनुहोस्, राख्दै नराख्नुहोस्। त्यस्तै चर्केको डिस्प्ले भएको मोबाइल, हैन, लुकिङ ग्लास, हैन, अब लुकिङ ग्लास फुटेको सवारी साधनले, चर्केको झ्यालले, सिसाले पनि दरिद्रतालाई आकर्षित गर्छ, तुरुन्तै बदल्नु होला है। तपाईलाई यो पनि सल्लाह हो, यसले पनि कहिल्यै पनि राम्रो हुन दिँदैन है। र अर्को कुरा, बिग्रेको सही समय नदिने घडी पनि, चाहे तपाईले हातमा बाँध्ने घडी होस्, चाहे भित्तामा झुन्ड्याउने घडी होस्, बिग्रेको सही समय नदिने घडी पनि घरमा राख्नु हुँदैन प्रियजनहरू। बन्द घडी तपाईको घरभित्र छ भने तुरुन्तै हटाउनुस्, घरभित्र राख्दै नराख्नुस्। घडीले तनाव भित्र्याउँछ, तपाईलाई तनाव र उल्झनमा फसाउँछ। तपाईको घरभित्रको बन्द घडीले तपाईलाई सुखको अनुभूति हुन दिँदैन। तपाईको बिग्रेको घडी, तपाईको घरमा सही समय नदिने खराब घडी छ भने तपाईको समय पनि त्यही घडी जस्तै खराब चल्छ। खराब, बन्द, तपाईलाई तपाईको किस्मतले साथ छोडिदिन्छ। नकारात्मक ऊर्जा तपाईको पछि लागेर आउँछ। मेरो प्रिय महोदय, कुनै पनि काममा सफलता र खुसी हुन दिँदैन। कृपया तपाईको पुरानो घडी घरमा ब्याट्री सकेर फाल्नु भएको छ, पानी पसेर फाल्नु भएको छ भने टाढै नदेखिने ठाउँतिर फाल्नुहोस् कि बनाएर चुस्त दुरुस्त राख्नुहोस्। नम्बर 4, घरमा कुनै पनि ऐतिहासिक प्राचीन पुरातन चिजहरू घरमा भित्र्याउनु अगाडि त्यस चिजको इतिहास राम्रोसँग जाँच्न जरुरी हुन्छ, जान्ने गर्नुहोस्। कुनै पनि त्यस्ता चिजहरू, एन्टिक सामग्रीहरू घर ल्याउनु अगाडि राम्रोसँग जान्न बुझ्न जरुरी हुन्छ। प्राचीन चिजहरू घरमा ल्याएर सजाएर राख्ने शौक त मान्छेहरूले पाल्छन्, तर एकदमै सावधान रहनुपर्ने विषय हुन्छ कि त्यस्ता प्राचीन चिजहरूले तपाईँभन्दा अघिल्लो पुस्तामा नजानिकन कुनै न कुनै हानि पुर्याएको हुनसक्छ, जुन हामीलाई थाहा नहुन सक्छ, हैन। बाबुबाजेका प्राचीन चिजहरू राख्दा त्यसबारेमा डिटेलमा जान्न जरुरी हुन्छ। कतिपय चिजहरू नकारात्मकताका गोदाम हुन्छन्, हैन। त्यसैले नचिनिकन नबुझिकन कुनै पनि चिज घरमा नल्याउनुस्। राम्रोसँग नबुझिकन नजानिकन कुनै पनि चिज घरमा भित्र्याउनु हुँदैन भन्ने कुरामा पनि तपाईँ हामी प्रष्ट हुनुपर्छ, नत्र यसले धेरै ठुलो नोक्सानी गराउँछ। अर्को नम्बर, सुकेका फुल। के तपाईँको घरभित्र सुकेका फुलहरू छन्? हैन? उन्ने माला उन्ने बेलामा त ताजै थिए, तर अहिले महिनौ भइसक्यो, सुकिसक्यो। सुकेको फुलले मृत्युको समेत सङ्केत गर्छ भनिन्छ। यसले पनि घरमा अधिक नकारात्मक ऊर्जा आकर्षित गर्छ। तपाईँले पूजा स्थानमा फुल चढाउनु भयो, त्यो सुक्यो। कसैले उपहारमा फुल दियो, त्यो ल्याएर घरमा राख्नुभयो, त्यो सुक्यो। माला उनेर ढोकामा लगाउनु भयो, त्यो सुक्यो। तर पनि तपाईँले त्यसको व्यवस्थापन गर्नु भएन भने त्यो तपाईँ र तपाईँको परिवारको अहितमा हुन सक्छ। जल छरेर बचाउन ताजा राख्न सक्ने बेलासम्म राख्नुहोस्, त्यसपछि त्यो फुल घरबाट हटाइदिनुहोस्, बग्ने जलमा प्रवाहित गरिदिनुहोस्, हैन, बग्ने जलमा बगाइदिनुहोस्। त्यस्तो फुल घरमा कहिल्यै पनि नराख्नु होला है। अर्को नम्बर, कुनै मर्मत सम्भारका लागि ल्याएको तार बिग्रिएको, हैन, जलेको तार कहिले पनि घरभित्र राख्न हुँदैन। कुनै कारणले तार जल्यो, बिग्रियो, विद्युत प्रवाह नभएको कारणले नयाँ तार बदल्नुभयो र पुरानो बिग्रेको तार त्यही निकालेर राख्नु भएको छ, जहाँको त्यही छोड्नुभयो भने यो अत्यन्त अहितकर मानिन्छ। मेरो प्रिय महोदय, बिग्रेको ल्यापटप, बिग्रेको चार्जर जस्ता बिग्रेको अवस्थामा राख्दै नराख्नुहोस्, तत्काल मर्मत गरिहाल्नुहोस् कि हटाइहाल्नुहोस्। तपाईको जीवनको उल्झन मात्रै ल्याउँछ, समस्या मात्रै ल्याउँछ। तपाईको घरभित्र बिग्रेको उपकरण, तार आदि हटाइहाल्नुमै बुद्धिमानी हुन्छ, हटाइहाल्नुमै भलाइ हुन्छ। मेरो प्रिय महोदय, कृपया तपाईले यसमा पनि ध्यान पुर्याउनुहोला।
अर्को कुरा, महाभारतसँग सम्बन्धित कुनै पनि तस्बिर घरमा नराख्नुहोला, कुनै पनि प्रसङ्गको त्यस्तो तस्बिर घरमा नलगाउनुहोस्। धार्मिक चित्र सम्झेर महाभारतको कुनै पनि प्रसङ्गसँग जोडिएको चित्र तस्बिर घरमा लगाउँदा परिवारमा लडाईँ झगडा विवाद आदि बढ्छ। कहिले पनि कुनै पनि अवस्थामा महाभारतसँग रिलेटेड चित्र तस्बिर घरमा नल्याउनुहोस्, नलगाउनुहोस्। छन् भने तुरुन्तै हटाउनु नै फलदायी हुनेछ। अर्को नम्बर, घरमा प्राय मान्छेका पुराना फाटेका हैन प्रयोगमा नआएका लामो समयदेखि हैन नलगाएका लुगा कपडाको पोको पारेर राख्ने चलन हुन्छ हैन, धेरै मान्छेहरूको यस्तो बानी हुन्छ। यसको प्रयोगले अथवा यसले प्रयोग नगरेको धेरै भइसक्यो तर पनि त्यो कपडा घरमै राखिराख्नु भएको छ यसरी भने यसले तपाईँको घरमा थाहै नदिकन नकारात्मक ऊर्जा उत्पादन गरेको हुन्छ। पुराना छन्, मर्मत गर्नुहोस्, धुनुहोस्, सफा गरेर आइरन गरेर हैन महिना 15 दिनमा बदलेर लाउने गर्नुहुन्छ, ठिक छ। तर प्रयोगमा नआउने त्यस्ता पुराना साइजका नमिल्ने खुइलेका हैन तपाईँको शरीरभन्दा ठुला, तपाईँको शरीरभन्दा साना, अलिअलि फाट्न थालेका फाटेका लुगा छन् भने काम लाग्छ भने सही तरिकाले राख्नुहोस्, मर्मत गर्नुहोस् हैन, आइरन गर्नुहोस्, तिरिच्याट्ट आफ्नो शरीरमा मिल्ने छ भने बनाएर लाउनुहोस्, नत्र हटाउनुहोस्, किनकि तपाईँको घरको सकारात्मक ऊर्जा व्यर्थमा नष्ट गर्छ यसले। कृपया यो विषयमा पनि तपाईँ अब जानकार हुनुभयो है। अर्को महत्त्वपूर्ण कुरा, तपाईको घरमा कुनै पनि देवी देवताका पुराना खुइलिएका तस्बिर फोटोहरू छन्, मूर्ति पनि फुटेका चर्केका अवस्थामा छन्, खण्डित भएका छन्, वर्षौंदेखि पूजा गरेको भनेर फाल्न हटाउन नसकेर त्यत्तिकै घरमा राखिराख्नु भएको छ। यो त मेरो बाजेदेखि पूजा गरिआएको मूर्ति हो नि, यो त मेरो बाउबाजेको पालादेखि पूजा गरिरहेको मूर्ति फोटो हो नि, म कसरी हटाउन सक्छु? यसमा त हाम्रो पिता पुर्खाको समेत विश्वास जोडिएको छ। बिल्कुलै यो गर्न हुँदैन, यो अशुभताको कारक हो, कुनै पनि हिसाबले शुभ हुँदैन। यो भगवानको अस्तित्व र ऊर्जा पनि त्यो फोटो त्यो मूर्तिमा त्यति बेलासम्म रहन्छ जति बेलासम्म चुस्त र दुरुस्त रहन्छ। वास्तुशास्त्र अनुसार वास्तु दोष उत्पन्न गराउँछ यसले, तपाईको घरमा आर्थिक परेशानी बढाउँछ हैन। घरमा देवी देवताका पुराना खण्डित खुइलिएका मूर्ति फोटाले कहिले पनि तपाईलाई शुभ हुन दिँदैन, श्राप दिने काम गर्छ भनिन्छ यस्ता मूर्ति फोटोहरूले है। मलाई चुस्त दुरुस्त राख्न नसक्नेले मबाट के को आशा गर्छस् भन्छन् रे ती फुटेका चर्केका मूर्ति तस्बिरले। कृपया यस विषयमा पनि जानकार रहनुभयो। अब अर्को नम्बर, बिग्रेको टुटेको अलमारी दराज पनि आर्थिक परेशानीको कारण बन्न सक्छ भन्छ वास्तुशास्त्रले। घरमा दोकानमा बिग्रेको चाबी नलाग्ने, ढोका नभएको चुक्कुल, बिग्रेको हत्ता भाँचिएको, राम्रोसँग नलाग्ने, बन्द नहुने अवस्थाको दराज तिजौरीले कहिल्यै पनि राम्रो हुन दिँदैन। यस्तो दराज तिजौरीमा धन राख्दा धन टिक्दैन, बस्दैन। अर्को कुरा, धन पैसा राख्ने दराज तिजौरी खोलेर त्यत्तिकै छोड्नुलाई पनि अशुभ मानिन्छ। जस्तो कुनै पनि दराज होला, कुनै पनि होइन ढोका हुन्छ नि, त्यत्तिकै ओपनै छोडिदिने कि अफिस जाने बेलामा मेरो हतार छ भन्यो ओपनै छोडिदियो हिँड्यो होइन। घरबाट आयो कस्तो भोक लागेर आएको थियो, मैले त फुसुक्कै बिर्सेछु भने दैनिक त्यस्तै गरेर छोडिदिने बानी हुन्छ। कहिले पनि यसरी दराज तिजौरी कुनै पनि ढोका पल्ला खोलेर त्यत्तिकै नछोड्नुहोस्। चाबी लाग्ने अवस्थामा, चाबी त्यत्तिकै झुन्डिएको अवस्थामा बन्द नगरिकन छोडेर हिँड्ने गर्नु पनि तपाईको घरमा धन नबस्ने, धन नटिक्ने कारण भनेको छ वास्तुशास्त्रले। कि मर्मत गर्नुहोस्, कि हटाउनुहोस्, कि बन्द गरेर राख्नुहोस् हैन, त्यही चाबी झुन्ड्याएर छोडिदिने काम कृपया नगर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, घरमा लागेको माकुराको जालोले पनि तपाईको सौभाग्य नष्ट गर्छ। त्यसैले सधैँ घर सफा राख्ने, माकुराको जालो लाग्न नदिने, लागिहाले तुरुन्तै सफा गरिहाल्ने गर्नुपर्छ, नत्र राम्रो दिन चल्दा चल्दै नराम्रा दिनहरू सुरु भइदिन्छ, नकारात्मकता फैलाउँछ यसले पनि। घर पसलमा माकुराको जालो लाग्न कहिल्यै नदिनुहोला। अर्को महत्त्वपूर्ण कुरा, बिना फलको वृक्ष हैन फोटो के बिना फलको वृक्ष भएको फोटो, डुब्दै गरेको डुङ्गाको फोटो हैन, लडाइँ लड्दै गरेको तरबारको फोटो हैन, शिकार गर्दै गरेको त्यस्तो दृश्य, इन्द्रजाल, कैदी सुगा, कैदी हात्ती, कुनै उदास पंक्षी अथवा कुनै उदास प्राणी, रुँदै गरेको बच्चा अथवा जीवजन्तु कहिले पनि घरमा त्यो फोटोका रूपमा नलगाउनुहोस्। घरमा त्यस्ता जीवजन्तुहरू हुनु पनि राम्रो होइन। वास्तुशास्त्रमा भनेको छ, एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा बताउँछु म तपाईँलाई। अर्को नम्बरमा, खाली कुर्सी जुन कहिल्यै प्रयोग हुँदैन, स्थायी रूपले सधैँ खाली रहने कुर्सीले पनि घरमा वास्तु दोष गराउँछ, खराब आत्मा आकर्षित गर्छ यसले। यस्तो कुर्सीले प्रयोग गरिराख्ने अवस्थाका बाहेक कुनै पनि रित्ता कुर्सी, प्रयोगमा नआउने कुर्सी हैन, त्यसमाथि कुनै सुन्दर वस्तु हैन तपाईले राखेर बरु युज गर्न सक्नुहुन्छ। जस्तो कामै आउँदैन, पहिला बहुत प्रयोगमा आउँथ्यो, अहिले त्यो कुर्सी युजमा आउँदैन भने त्यहाँ कुनै सुन्दर वस्तु राख्ने, तर प्रयोगमै नल्याइकन रित्तो अवस्थामा कुर्सी पनि कहिले पनि घरमा राख्न हुँदैन।
कुनै सुन्दर वस्तु, कुनै सरसामग्री राखिदिनुहोस्, तर रित्तो कुर्सी छ भने त्यसले पनि कहिले पनि राम्रो गर्न दिँदैन। यसले के गर्छ? खराब आत्मालाई आकर्षित गर्छ। त्यसकारणले तपाईको घरमा कुनै रित्तो कुर्सी छ भने के गर्ने? त्यसमाथि कुनै सुन्दर वस्तु राखिदिने, बेला बेलामा साफ सुथरा गर्ने, सफा सुग्घर गर्ने, ल्याएर राखेपछि हैन त्यत्तिकै बिर्सने होइन। अर्को महत्त्वपूर्ण कुरा, पुरानो डायरी। पुरानो डायरी पनि अशुभताको कारण भनेको छ वास्तुशास्त्र। लेखेर राख्नुहोस्, लेखेर सकिएको छ तपाईको डायरीको कुरा गर्दैछु मैले, किन हतार गर्नुभएको छ? पुरानो डायरी हैन कसरी अशुभताको कारण भन्यो त? लेखेर सकियो, धुलिया लागेको छ, किराले खाएर लेखेको पढ्न नमिल्ने भइसक्यो हैन, त्यस्तो डायरी पुस्तकले पनि अशुभता भित्र्याउँछ। तुरुन्तै हटाउनुहोस्। काम लाग्ने हो भने त्यसलाई साभार गर्ने हो, फोटोकपी गर्ने हो, के गर्ने हो हैन, समयमै गर्नु पर्यो त्यो। तर पुरानो डायरी महत्त्वपूर्ण छ भने धुलिया लागिसक्यो, केही पढ्न मिल्दैन, केही देखिँदैन, केही चिनिँदैन, केही बुझिँदैन, त्यस्तो डायरी पनि घरमा राख्न हुँदैन। अर्को महत्त्वपूर्ण कुरा, पुरानो अखबार पनि घरमा त्यत्तिकै नराख्नुहोस् भन्छ वास्तुशास्त्रले। पुराना पत्रिका जम्मा गरेर घरमा राख्ने सौख हुन्छ कतिपय मान्छेहरूको, यो राम्रो होइन भन्छ वास्तुशास्त्रले त। यसले अनेक प्रकारको समस्या लिएर आउन सक्ने बताइएको छ वास्तुशास्त्रमा। पुराना पत्रिका धुलो भरिएको छ, किराले माकुराले खाएको छ, एकातिर हैन, एकातिरबाट हेर्दा रद्दी त हो नि, जसले नकारात्मक ऊर्जा र परेशानी बढाएर ल्याउँछ हैन। यस्ता चिजहरू घरमा जम्मा गरेर राख्दा त के फाइदा छ र, होइन र? पुरानो पत्रिका। त्यसकारण यो पनि तपाईले जान्नुभयो। अब अर्को नम्बर 16औं कुरा बताउँदैछु म तपाईलाई। पुराना बिग्रेका खिया लागेका तालचा चाबी पनि प्रयोग गर्नबाट बच्नुहोस् भन्छ वास्तुशास्त्रले। खिया लागेको छ, टेढो छ, तालचा खोल्न पनि बहुत परिश्रम गर्नुपर्छ हैन। यस्तो तालचा चाबीले तपाईको घरको किस्मत बिगार्छ। यस्तो तालचा चाबीको प्रयोग घरमा नगर्नु नै बुद्धिमानी हुन्छ। चुस्त दुरुस्त छैन, आवश्यक परेको बेलामा तुरुन्त बन्द हुँदैन, आवश्यक परेको बेलामा तुरुन्तै खुल्दैन, यस्तो तालचा छ, यो भाग्यको निशानी मानिन्छ तालचा हैन। तपाईको घरमा कस्तो छ भने बेला खुल्दैन हैन, कस्तो छ तपाईको घरको तालचा भने बेला लाग्दैन, भने बेला खुल्दैन, तालचा हो भाग्यको निशानी। यस्तो तालचाले तपाईको भाग्यमा असर गर्छ। यस्तो तालचाको प्रयोग बन्द गर्नुहोस्। घरको प्रगति उन्नतिमा तालचा लगाउँछ। कहिलेकाहीँ त्यही बिग्रेको तालचाको कारण ज्यान जान सक्छ। भूकम्प आयो मान्नुहोस् एकछिनका लागि हैन, भाग्नुपर्ने भयो, चाबी खुलेन, के गर्नुहुन्छ? एउटा उदाहरण मात्रै हो यो। समस्या जस्तो सुकै पनि आउन सक्छ। अर्को महत्त्वपूर्ण कुरा, आवाज दिने ढोका झ्याल हैन, खोल्दा बन्द गर्दा आवाज दिने ढोका झ्याल पनि वास्तुशास्त्रले अत्यन्तै अशुभ भनेको छ। घरको धनहानिको सङ्केत गर्छ। झ्यालको पल्ला खोल्दा आवाज आउँछ, ढोका खोल्दा आवाज आउँछ, दराज खोल्दा त्यस्तै शोर मचाउँछ, यो राम्रो होइन। यसले तपाईँको सञ्चित धनहानिको सङ्केत गर्दछ। पानी सर धन खर्च गराउँछ, परेशानीले छोड्दैन तपाईँलाई। यस्तो ढोका दरवाजा छ भने कि मर्मत गरेर चुस्त दुरुस्त राख्नुहोस् कि हटाउनुहोस् भन्छ वास्तुशास्त्रले। हेर्नुहोस्। 18औं नम्बर, चुहिने धारो कङ्गाल बनाउँछ तपाईँको घरमा भएको चुहिने धारोले है, एकदमै ठुलो अशुभताको कारण मानिन्छ। पानी झरिरहन्छ, बन्द गर्दा पनि बन्द हुँदैन, तप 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 चुहिराख्छ। यस्तो धारोबाट हामीलाई त लाग्ला कति पानी खेर जाला र जाओस्, पानीको दुःख छैन क्यारे भन्छौँ, तर यस्तो धारोबाट जसरी तप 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 अलिअलि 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 गरेर पानी चुहिन्छ नि, त्यसै गरी तपाईँको घरको कमाई आम्दानी पैसा फाल्तु काममा खर्च भएर जान्छ। यस्तो धारो तपाईँको भान्सामा छ, तपाईँको बाथरुममा छ, तपाईँको चर्पीमा छ अथवा कहीँ पनि होस्, तुरुन्तै बदल्नुहोस् या हटाउनुहोस्, बहुतै अशुभताको कारण भन्छ वास्तुशास्त्रले है। 18 कुराहरू मैले आजको भिडियोमा तपाईँलाई बताएँ। यी कुराहरूलाई तपाईँले सकारात्मक रूपमा लिएर यी चिजहरू घरमा शुभता दिँदैनन् भन्ने कुरामा सकारात्मक हुनुहुनेछ र भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। तपाईँले मलाई युट्युबमा एडी भण्डारी र कपुरी क अनि फेसबुकमा एडी भण्डारी पेजमा तपाईँले मलाई हेर्न सक्नुहुनेछ। बिदा चाहन्छु, जाओस्।